किसानका लागि भनेर सरकारी र गैरसरकारी संस्थाहरूले वर्षेनी अर्बौं रुपैयाँ खर्च गर्छन्। तर सरकारी तथ्याङ्क अनुसार 60% भन्दा धेरै किसानलाई आफ्नै उत्पादनले वर्षभरि खान समेत पुग्दैन। कहाँ गइरहेको छ त कृषिमा भएको लगानी? आजको साझा सवालको बहस। साझा सवालबाट विद्या चापागाईको नमस्कार। आज साझा सवालमा हामी किसानका लागि भइरहेको लगानीका विषयमा छलफल गर्दैछौँ। काठमाडौँ, ललितपुर, काभ्रे, नुवाकोट, धादिङ लगायतका विभिन्न क्षेत्रबाट सहभागी किसानहरूसहित आजको छलफलमा हामीसँग हुनुहुन्छ कृषि मन्त्रालयका सहायक प्रवक्ता टेकप्रसाद लुइँटेल, विश्लेषक हरि रोका र कृषिविद नविन हाडा। आजको कार्यक्रमको सुरुवात सधैँ चाहिँ म तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु।
मेरो नाम उषा केसी हो, म काभ्रेबाट। मेरो प्रश्न छ टेकबहादुर लुइँटेलज्यूलाई। सरकारी तथा गैर सरकारी संस्थाले कृषिमा अनुदान दिन्छ भनेका सुनेका छौँ, तर हामीले त्यो अनुदान पाउन सकेका छैनौँ। त्यो अनुदान पाउनका लागि हामीले के गर्नुपर्छ होला?
टेकप्रसाद लुइँटेलजी,
धन्यवाद। कृषि विकास मन्त्रालयले दुई किसिमका कृषकहरूलाई अहिले सम्बोधन गरिरहेको छ। एउटा जीविकोपार्जनमुखी कृषिलाई अगाडि बढाइरहेको परम्परागत कृषिलाई र अर्को व्यावसायिक कृषिलाई त्यसरी अब अगाडि बढाउने नीति लिइरहेको। अहिले मैले बुझेसम्म उषाजी जीविकोपार्जनमुखी कृषिमा लाग्नु भएको छ कि भन्ने मैले बुझेँ, त्यति मात्रै, र व्यावसायिकको कुरो उहाँले परिचय दिनु भएन।
उहाँलाई कृषि मन्त्रालयले कसरी सहयोग गर्न सक्छ?
अहिले कृषि मन्त्रालयको उहाँको जिल्लाको सन्दर्भमा हेर्दाखेरि जिल्ला कृषि विकास कार्यालय र जिल्ला पशु सेवा कार्यालयले कार्यक्रमहरू सञ्चालन गर्छ सालबसाली रूपमा, र उहाँकोमा जिल्लामा अहिले प्रोजेक्टहरू त्यति नलागेको अवस्थाले पनि त्यो किसिमको सम्बोधन नभएको होला। र अब आजदेखि नै भनौँ प्याक्ट प्रोजेक्ट कृषि तथा व्यापार आयोजना 75 जिल्लामा यो आर्थिक वर्षदेखि लाग्नेवाला छ र यहाँ त 4-5 जिल्लाका मात्रै हुनुहुन्छ, तर यो सुन्ने बेलामा सबैले सुन्नुहुनेछ र त्यति बेला त्यो आयोजनामा आफूलाई चाहिएको, आफूले गर्न खोजेको पेसा के हो त्यसका लागि प्रस्ताव तयार गरेर सम्बन्धित जिल्ला कृषि विकास कार्यालय, पशु सेवा कार्यालय मार्फत प्याक्ट आयोजनामा प्रस्ताव पठाउन सक्नुभयो भने, तर त्यसका विधि छन्। विशेष गरेर 10 लाखभन्दा तलकोलाई कृषकले भर्न सक्ने किसिमको फर्मेट बनाइएको छ भने अब अर्को 30 लाख अथवा त्यसपछि 50 लाखसम्मको पनि त्यसमा अनुदानको व्यवस्थाका कुराहरू छन्, होइन, 1 करोडसम्म पनि छन् भने त्यसलाई छुट्टै।
हजुर, टेकप्रसादजी, तपाईँले यहाँनिर आयोजनाको विषयमा कुराकानी गर्नुभयो।
हजुर।
म अर्का एकजना सहभागीको विचार लिन चाहन्छु यहाँनिर।
मेरो नाम हेमराज पाण्डे, ककनी गाउँ विकास समितिको सचिव। मेरो प्रश्न छ नविन हाडाज्यूलाई, नेपालमा अनुदान गैर सरकारी संस्था तथा नेपाल अन्तर्गतका स्थापित संस्थाहरूले अनुदान कृषकहरूलाई बाँडफाँड गरिन्छ, विनियोजन गरिन्छ भनिन्छ, तर नुवाकोट जिल्लाको ककनी गाविस होस् या ओखरपगावा गाविस होस्, त्यस्ता राजधानीका नजिकका गाविसहरूमा एक पैसा पनि पुग्न सकेको छैन अनुदानको रूपमा। र ककनी गाविस नेपालकै तरकारी होस्, माछा पालन होस्, च्याउ खेती होस्, गोलभेडा खेती होस् र तपाईँको त्यो अहिलेको किबी, महत्त्वपूर्ण किबी खेती पनि त्यहाँ गर्ने गरिन्छ।
उहाँहरू सबैले व्यावसायिक खेतीमा संलग्न हुनुहुन्छ कि परम्परागत खेतीमा?
एकदम व्यावसायिक खेती गर्ने कृषकहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर, हस्, धेरै धन्यवाद। नविन हाडाजी, कहाँ जान्छ तपाईँहरूको पैसा?
पहिला सुरु त म हेमराजजीसँग एकदमै सहमत छु, सोह्रै आना सहमत छु। उहाँ हेमराजजी मात्र पहिलो व्यक्ति होइन, त्रिशुलीकै अन्य साथीहरूबाट पनि यस्तै किसिमको कुराहरू हामी इन्फर्मल कुराकानीहरू गर्दाखेरि यस्ता कुराहरू आएका छन्। त्यो सोह्रै आना हो।
त्यो कुरा आएको छ भने सम्बोधन किन हुन सकेन त?
नुवाकोट, म त्यसैमा आउँदैछु। नुवाकोट जस्ता काठमाडौँको वरिपरिका जति पनि जिल्लाहरू छन्, हामी युएसएडले कुनै पनि कृषि सम्बन्धी कार्यक्रमहरू तर्जुमा गर्ने दौरानमा देशको कुन चाहिँ नि क्षेत्रमा चाहिँ नि बढी आवश्यकता छ भनेर विभिन्न सूचाङ्कहरू हुन्छ। त्यो सूचाङ्कहरूको आधारमा चाहिँ नि कहाँ जाने हो त काम गर्न भनेर कुन क्षेत्रतिर जाने हो पूर्वाञ्चलमा जाने कि मध्यमाञ्चलमा जाने कि सुदूरपश्चिमाञ्चलमा जाने कि कहाँ जाने हो भनेर त्यो नेपालमा जुन सूचाङ्क तयार गरिएका छ विभिन्न निकायहरूले, त्यो सूचाङ्कको आधारमा चाहिँ हामीहरू त्यो क्षेत्रमा जाने गर्छौँ।
त्यो सूचकाङ्कको आधारमा ती क्षेत्रहरूमा अन्य संस्थाहरूका परियोजनाहरू पनि हुन सक्छन् नि,
त्यसै कारणले गर्दा त्यो सूचाङ्क हुनसक्छ। यसमा कस्तो
त्यो तपाईँहरूले कसरी विचार गर्नुहुन्छ? फेरि दोहोरिएर त्यही क्षेत्रमा नपुगोस् भनेर भन्नको लागि कसरी विचार गर्नुहुन्छ?
जान्छ हो म तपाईँको यो कुरामा पनि म आउँदै थिएँ र त्यो सूचाङ्कको जहिले पनि हेर्दाखेरि सुदूरपश्चिम र मध्यपश्चिममा चाहिँ नि विकासको सूचाङ्क अनुसार उनीहरू चाहिँ अलिकति पिछडिएको देखेको हुनाले सबैजना युएसएड लगायत सबैजना दात्री संस्थाहरू चाहिँ नि त्यतैतिर जाने गर्छ है, गुजी जान खोज्छ।
एकै ठाउँमा झुम्बिनुहुन्छ।
तर पनि विभिन्न कारणले गर्दा हामी त्यहीँ जानु पर्यो।
हरिरोकाजी, सुदूरपश्चिम र मध्यपश्चिममा एकदमै धेरै परियोजनाहरू हामीले जाने देख्यौँ। तपाईँ त घुमघाम पनि गर्नुहुन्छ, लेख्नु पनि हुन्छ।
हजुर,
त्यो क्षेत्रको अवस्था फेरिएको छ, विशेष गरी कृषिको क्षेत्रमा?
मलाई त लाग्दैन फेरियो जस्तो लाग्दैन।
कहाँ जाँदो रहेछ त्यो सबै पैसा?
त्यो यसरी जान्छ। त्यो चाहिँ सबभन्दा पहिलो कुरा त मन्त्रालयतिर अल्मलिन्छ धेरै, अनि त्यसपछि बाहिर निस्किसकेपछि कार्यकर्ताहरूको हिसाब किताबमा जान्छ, अनि त्यसपछि तपाईँको योजनामा संलग्न भएका मान्छेहरूमा पुग्छ र तल पुग्दाखेरि लगभग नपुगे जस्तो हिसाबमा पुग्छ।
त्यो सबै हिसाबमा सबै ठाउँमा अल्मलिँदै अल्मलिँदै खास किसानकोमा चाहिँ कति जति प्रतिशत पुग्ने रहेछ?
मेरो विचारमा 14% मात्रै पुग्छ 100मा।
म फेरि एकैछिन सहभागीको विचार लिन चाहन्छु।
नमस्कार, म दुर्गा तिमिल्सिना, कालिका देवी नमुना फलफुल कृषक समूह बाँडभन्ज्याङबाट आएको, काठमाडौँबाट। मेरो प्रश्न चाहिँ हरि रोकाज्यूलाई छ। कृषिमा अनुदान सहयोगको नाममा चाहिँ जति पनि के अरे सहयोग हुन्छ त्यो चाहिँ आफ्नै कर्मचारी पोस्ने काम भइरहेको छ भन्ने सुनिन्छ, के यो कुरा सत्य हो? यदि सत्य हो भने हामी जस्ता सर्वसाधारण साना किसानको जीवनस्तर कहिले सुधार हुन्छ? साना योजनाहरूको लागि पनि हामीले पहुँचवालालाई मात्रै गुलामी गर्नुपर्ने हो? यदि हो भने यसमा हजुरको धारणा के छ, प्रश्न पारिदिनु होला।
हरि रोकाजी,
सबै कर्मचारीहरूको मात्रै दोष पनि होइन। हाम्रोमा सरकार बनाउने कुरा, सत्तामा पुग्ने कुरा, त्यसपछि सत्ताभन्दा बाहिर विपक्षीमा बस्ने मान्छेहरूको कुरा, त्यसपछि आएर योजना आयोगमा बस्ने कुरा, अनि योजना आयोगको संरचनाको कुरा, यो जम्मै कुराले कस्तो नीति बनाउने भन्ने कुरा त्यसमा भर पर्छ। को को हजुर होइन, त्यहाँ को मान्छे पुगेका छन्, कसको प्रतिनिधित्व गर्ने मान्छे पुगेका छन्, अनि तिनले तपाईँको चाहिँ सामान्य किसानहरूको बारेमा सोध्छन् कि सोच्दैनन्, त्यसबारेमा तपाईँको योजना बनाउने मान्छेहरूलाई सामान्य मान्छे कसरी बाँचिरहेका छन् भन्ने कुरा थाहा छ कि छैन, होइन?
त्यहाँ तालमेल हुँदैन जस्तो लाग्छ तपाईँलाई?
अनि उनीहरूको जीविका, उनीहरूका केटाकेटी पढ्ने कुरा, उनीहरूको लगाइ खुवाइको कुरा, सामान्य जीवनको बारेमा जानकारी छ कि छैन, यस्तो कुरामा तपाईँको त्यो जानकारी भएका मान्छेहरू पुगे भने मात्रै तिनले तपाईँको नीति निर्माण बनाउने कुरा गर्ने हो र सामान्य मान्छेको नीति हुने कुरा हो। तर अहिले के छ भन्दाखेरि हामी कहाँ तपाईँको चाहिँ धेरै कुराहरूको कम्बिनेसन भन्ने हुन्छ नि, धेरै मान्छेहरू जो जस्तो मन्त्रालयको कुरा, योजना आयोगको कुरा, हामी कहाँबाट हामीले छानेर पठाएका प्रतिनिधिहरूको कुरा, यो सबै कुराहरूको व्यवस्थापन त्यति मिलेको छैन।
समन्वय
अनि सामान्य मान्छेहरूलाई तपाईँको यो जुन अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो, यस्तो प्रश्न गर्ने मान्छेहरूको धेरै सानो सङ्ख्या छ, होइन? त्यो सानो सङ्ख्या भएको हुनाले पनि तिनलाई भनिराख्नुपर्ने, जवाब दिइराख्नुपर्ने प्रतिनिधिहरूलाई पनि पर्दैन। त्यसैले गर्दाखेरि यस्ता कुरा हजुर हो होइन होइन, त्यसमा सत्यता छ।
त्यो भनेको कार्यकर्ताहरूमै धेरै पुग्छ भन्ने उहाँको जुन गुनासो छ त्यसमा तपाईँ सत्यता देख्नुहुन्छ?
बिस्तारै तपाईँको चाहिँ माथिबाट चुहुने भनेको कुरा तलसम्म पुग्नु लागि गाह्रो भइहाल्छ, बिचमै अन्तै गइहाल्छ, त्यस्तो हुन्छ।
तपाईँ त लामो समयदेखि राजनीति गर्नुभएको, अहिले खेती किसानी चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर होइन, म अहिले चाहिँ म खेती किसानी गर्दिनँ। म पहिले मतलब म मतलब भन्नाले म एउटा राम्रै पढे लेखेका मान्छे हुँ। म 19-20 वर्ष अगाडि नै एमए पास गरेको हो।
धेरै नेताहरूले खास अब अनुदान पाइन्छ भनेर पनि नेता कार्यकर्ताहरूले अनुदान पाइन्छ नै भनेर पनि कृषि पेसामा संलग्न भएको भन्ने धेरै कुराहरू हामीले सुनिरहेको भएर मैले त्यो प्रश्न सोधेको खास।
हजुर होइन, मलाई लाग्दैन तपाईँको मान्छेहरूलाई तपाईँको चाहिँ किसानले पाउँछन् भन्ने कुरा यतिखेर सुन्यो भने मात्र बेग्लै कुरा हो, नत्र भने हामी केटाकेटी हुँदा कसैले दिन्छन् भन्ने कुरा चाहिँ थाहा थिएन। किसानले चाहिँ दिने मात्रै हो, लिने होइन भने जस्तै नै थियो, होइन? अहिले पनि दिने मात्रै हो, लिने चाहिँ होइन होला जस्तो नै व्यवहारमा देखिया छ।
नेता किसानले अनुदान धेरै पाइन्छ भनेर कृषिमा लगानी गर्छन् भन्ने सुनिआएको भएर मात्र त्यो प्रश्न सोधेँ मैले।
होइन, अहिले तपाईँले भन्नुभएको कुरामा सत्यता यस मानेमा छ कि अहिले तपाईँको चाहिँ बिस्तारै साना किसानहरूले छोराछोरी पढाउनुपर्छ भन्ने ज्ञान भयो, अनि धामी झाँक्री भन्दा अस्पताल जानुपर्छ भन्ने ज्ञान भयो। यसले गर्दाखेरि अब त्यो आफूसँग भएको खेतीपातीले पुरा नगर्ने स्थिति बन्दै गएको छ। अनि त्यसपछि त्यहाँबाट छोडेर बसाइ हिँड्ने खालको कुरा वा अरू पेसामा जाने कुरा भयो। अनि धेरै धनीमानी मान्छे जसले तपाईँको चाहिँ कारखाना पनि गर्छन्, कृषि कारखाना, कृषि उत्पादन गर्ने, अनि जस्तो नुडल्सहरू बनाउने, खानेपिने बनाउने, यिनीहरूले बिस्तारै बिस्तारै चामलको व्यापार गर्ने, गहुँको पिठोको व्यापार गर्ने यस्ताहरू होइन। मिल हिजो थियो भने अहिले बिस्तारै बिस्तारै जग्गा खरिद गर्दै त्यो 2000 बिघा, 5000 बिघा, 20,000 बिघा समेत जग्गा खरिद गरेर त्यसलाई अब अङ्ग्रेजीमा बाहिर चाहिँ तपाईँको चाहिँ अब लगभग ग्र्याबिङ भन्छ, ल्यान्ड ग्र्याबिङ भन्छ होइन, जमिन लिने, त्यो राज्यको स्तरमा पनि हुन थालेको छ र इन्डिभिजुअल व्यक्तिले पनि गर्न थालेका छन्। हामी कहाँ पनि यो सुरु भएको छ होइन, त्यस्तो छ।
हजुर हस्, यही बिचमा यहाँ धेरै सहभागीहरूले सरकारी र गैर सरकारी निकायहरूबाट दिने अनुदान जुन छ त्यो हामीले पाएनौँ भन्ने कुरा गरिरहँदा साँच्चै नै अनुदान स्वरूप चाहिँ कति पैसा आउँछ भनेर हाम्रा सहकर्मी कमल कुमारले एउटा सामग्री तयार गरेका छन्। त्यो सामग्री म यहाँनिर राख्न चाहन्छु।
अर्थमन्त्री रामशरण महतले प्रस्तुत गरेको आर्थिक वर्ष 2071-72 को बजेटमा किसानका लागि भनेर 23 अर्ब 28 करोड रुपैयाँ छुट्याइएको छ। विश्व बैंकको सहयोगमा 5 वर्ष अघि सुरु भएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट कार्यक्रमले किसानलाई खेती गर्न 33 लाखदेखि झण्डै 1 करोड रुपैयाँसम्म अनुदान दिन्छ। अझै 4 वर्ष सञ्चालन हुने यस कार्यक्रममा 5 अर्ब 80 करोड रुपैयाँ किसानलाई बाँडिन्छ। एसियाली विकास बैंकले मध्य र सुदूरपश्चिमका किसानको आय बढाउन 3 वर्षदेखि झण्डै 3 अर्ब रुपैयाँको 7 वर्षे कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रम मार्फत एकजना किसान वा किसान समूहले 3000 रुपैयाँदेखि 2 करोड 40 लाख रुपैयाँसम्म अनुदान पाउँछन्। एसियाली विकास बैंककै झण्डै 2 अर्ब रुपैयाँको सहयोगमा उच्च पहाडी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजना सञ्चालन भइरहेको छ। यस योजनाले उच्च पहाडका 10 जिल्लाका किसानलाई 2,40,000देखि 2 करोड 40 लाख रुपैयाँसम्म अनुदान दिन्छ। एसियाली विकास बैंकले नेपालमा कृषिको लागि भनेर केही महिना अगाडि 2 अर्ब 90 करोड रुपैयाँ ऋण दियो। त्यो रकम समुदायले चलाउने 77वटा सिँचाइ आयोजनामा खर्च हुने बताइएको छ। विश्व बैंक अन्तर्गत विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रमले किसानका लागि 4 अर्ब 50 करोड रुपैयाँ खर्च गरिरहेको छ। अन्तर्राष्ट्रिय कृषि विकास कोषले थप 5 वर्षसम्म जारी रहने उन्नत बिउ बिजन कार्यक्रमका लागि भनेर 6 अर्ब 30 करोड रुपैयाँ खर्च गरिरहेको छ। अन्तर्राष्ट्रिय कृषि विकास कोषले नै वन र पशुपालन तथा पश्चिम नेपालका उच्च पहाडी क्षेत्रको कृषिको लागि भनेर 4 अर्ब 70 करोड रुपैयाँका योजनामा खर्च गरिरहेको छ। यही दात्री निकायले 4 वर्षदेखि आगामी 3 वर्षसम्मको लागि 1 अर्ब 84 करोड रुपैयाँ खर्च हुने गरी पहाडी जिल्लामा उच्च मूल्य कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिरहेको छ। अर्थ मन्त्रालयका अनुसार कृषि क्षेत्रमा हाल चालु भइरहेका योजनाहरूमा दात्री निकायहरूले मात्रै 35 अर्ब 45 करोड रुपैयाँ खर्च गरिरहेका छन्। जुन रकम नेपालका 38 लाख किसान परिवारमा भागै लगाउने हो भने पनि एक परिवारको भागमा 9,000 रुपैयाँभन्दा बढी पर्न आउँछ।
टेकप्रसाद लुइटेलजी, यसो हेर्दा कृषिमा लगानी त अर्ब आउँदो रहेछ। हरि सरले भन्नुभयो 14% मात्रै खास किसानकोमा पुग्छन्, त्यो बाँकी 86% चाहिँ खास कहाँ जाँदो रहेछ?
वस्तुत जुन हाम्रो रोका सरले कुरो गर्नुभयो त्यो 14% मलाई लाग्छ अध्ययन र फ्याक्टसहित आउनुपर्छ, त्यो कुरामा म सहमत छैन। मलाई लाग्छ यो कार्य जति 23 अरब 28 करोड भनिएछ, यो बजेट लगभग 4 अरब जति तलबमा जान्छ। यो यसरी हामी वस्तुत वनिष्ठ रूपले पनि जानुपर्छ। 400 देखि 500 जति कार्यालयहरू छन् ती सबैको मर्मत आदि इत्यादि पनि त्यही भित्रको बजेटबाट हो भनेर हामीले बुझ्नुपर्छ। र हरि सरले भने जस्तै मैले के भन्छु भन्दाखेरि 40 देखि 45% अन्तिममा गएर कार्यक्रमका लागि त्यो बजेट छुट्टिन सक्ने अवस्था छ र त्यही अनुसार छुट्टिरहेको पनि छ।
त्यसमा पनि धेरै किसानकोमा भन्दा कार्यकर्ताकामा पुग्छन् भनेर धेरै गुनासो आएको छ।
अब यसमा र होइन यसो र हामीले किसान भनेर कसलाई भन्ने, कार्यकर्ता हामी कहाँ हुँदैनन्। देशभरिका जो हामी कहाँ निवेदन लिएर आउँछन् र त्यो आउन योग्यता राख्छन् ती सबै हाम्रा लागि कृषि मन्त्रालयका लागि, कृषि विकास मन्त्रालयका लागि ती किसान हुन्। हामीले अरू परिभाषा त्यहाँभित्र राख्न पनि पाउँदैनौँ, बुझ्दा पनि बुझ्दैनौँ।
म एकैछिन सहभागीहरूको विचार लिन चाहन्छु।
त्यो किसिमबाट बुझ्न आवश्यक छ।
म श्याम श्रेष्ठ। कृषिमा यति धेरै बजेट विनियोजन भयो, विभिन्न क्षेत्रबाट प्रतिष्ठित व्यक्तिहरू पनि कृषिमा लगानी गर्न आइराख्नु भएको छ, तर बजारको विश्लेषण नगरिकन कृषिमा लगानी गर्दाखेरि हिजो काउली बन्दा र आज चाहिँ गोलभेडाको हविगत भयो भने हाम्रो किसानहरू कहिले माथि उठ्ने? यो प्रश्न चाहिँ फेरि पनि टेकप्रसाद लुइँटेल सरलाई।
ठिक सर।
कृषि मात्रै गर्दा होइन, जुनसुकै व्यवसाय गर्दा पनि हामीले व्यावसायिक कार्ययोजना बनाउनु आवश्यक छ। त्यो कुरो यहाँ हामी सबैले बुझ्नुपर्छ। र मैले कृषिका सन्दर्भमा यहाँ किन जोड दिएको छु त भन्दाखेरि कृषिलाई पेसा भन्न थालेको नेपालमा मैले यही 2 वर्ष जति भयो कि जस्तो लाग्छ है। त्योभन्दा अघि के गर्छस्? केही गर्दैन, कृषि गर्छु। 5000को जागिर बोर्डिङमा पढाउँछु, म पढाउँछु, शिक्षक हुँ, 5000 बुझेर भए पनि। तर यता 2 लाख 3 लाख महिना वर्षको बुझ्दा पनि त्यो कृषि एउटा पेसा भएको थिएन। त्यो पेसा र व्यवसाय गर्नका लागि सबभन्दा पहिलो आवश्यकता भनेको हामीले व्यावसायिक कार्ययोजना बनाउनुपर्छ, जुनसुकै कुराको पनि।
त्यो व्यावसायिक कार्ययोजना बनाउनको लागि परम्परागत ढङ्गले काम गरिरहेका किसानहरूले त्यो व्यावसायिक कार्ययोजना कसरी बनाउन सक्छन्?
त्यो व्यावसायिक कार्ययोजना बनाउँदाखेरि होइन, व्यावसायिक कार्ययोजना बनाउन सम्भव छ, पढ्नै पर्छ, धेरै पढ्नुपर्छ भन्ने कुरो होइन।
तपाईँहरूको कस्तो कार्यक्रम छ?
व्यावसायिक कार्ययोजना भनेको के हो त भन्दाखेरि मैले के लगाउँछु, कति लगाउँछु, खर्च कति चाहिन्छ, मलाई त्यो सामग्री कहाँबाट ल्याउँछु, त्यो लगाइसकेपछि कति फल्छ, त्यो लिएर गएर मैले कहाँ बेच्छु भन्ने किसिम
हो, त्यो कुराको जानकारी तपाईँहरूले कहिल्यै मन्त्रालयको तर्फबाट किसानहरूको तहसम्म पुर्याउनु भएको छ?
होइन। हामीले व्यापक रूपमा हाम्रा 75 जिल्लामा हाम्रो नेटवर्क छ। गाविस स्तरमा पनि क्षेत्रीय स्तरमा गएर हाम्रा सेवा केन्द्रहरू छन्। अब ती मार्फत र हाम्रा विभिन्न आयोजनाहरू, हाम्रा अहिले अब मिडिया पनि सशक्त भइरहेको अवस्था छ।
यति धेरै निरक्षर किसानहरू हुनुहुन्छ, तपाईँले भने जस्तै कार्ययोजना बनाएर व्यावसायिक हिसाबले खेती गर्न सक्नुहुन्छ होला?
विद्याजीले भने जस्तै अहिले घरमा निरक्षर भेटाउन सबै 100% निरक्षर भेटाउन गाह्रो छ।
हुन्छ, म एकैछिन सहभागीहरूको विचार लिन चाहन्छु।
किसानका छोराछोरी भनेका पनि उहाँहरूकै हो, किसान हो।
तपाईँहरूले कसैले पनि यो खालको परियोजना प्रस्ताव लिएर अथवा कार्ययोजना बनाएर काम गर्नुभएको छ के छ, एकचोटि बुझाउन।
नमस्कार, म शिवचन्द्र मण्डल, उद्यमी कृषक, मूलपानीबाट। वनस्पति शास्त्रमा एमएससी गरेर 10 वर्ष जेटिएको जागिर खाएर 8 वर्ष इजरायलमा बसेर म मूलपानीमा अहिले टनेल खेती सञ्चालन गरेको छु। 20 रोपनीमा कार्ययोजना पनि बनाएर मैले जिल्ला कृषि कार्यालय काठमाडौँमा पेश गरिसकेको छु। त्यहाँ सूचीकृत भइसकेको छ। उहाँले भन्नुभयो कृषि सेवा केन्द्रहरू पनि छन्, कृषि सेवा केन्द्र पनि अफिस देखाएको छु म। तर यहीँ सहभागी भएका किसानहरूसँग म सोध्न चाहन्छु कि कतिजना कृषकको खेतमा फिल्डमा हाम्रा कृषि प्राविधिकहरू आइपुगेका छन्? प्लिज हात उठाउनु होला। कृषि प्राविधिक भनेको रजिस्टरमा मात्रै मेन्टेन हो, चेकमा मात्रै तलब बुझ्ने हो कि किसानको फिल्डमा गएर हामीलाई सरसल्लाह र सहयोग गर्ने हो? कतिजनाको फिल्डमा आएको छैन, प्लिज हात उठाइदिनु होला।
हात उठाइदिनुहोस् त। तपाईँहरूको खेतमा कहिल्यै कृषि प्राविधिकहरू कोही पनि आउनुभएको छैन तपाईँको खेतमा कहिले पनि? हुन्छ, म एकछिन उहाँको विचार लिन चाहन्छु।
म पुण्यप्रसाद भट्टराई, मेरो घर ताप्लेजुङ। हाल म काठमाडौँ भद्रवासमा टमाटर खेती गर्छु 2 वर्षदेखि। मैले धेरै पटक कृषि विकास कार्यालयमा समन्वय गरेँ, धेरै पटक उहाँले देखाउनु भएको सेवा केन्द्रमा गएँ, उहाँ गएर पनि मैले उहाँहरूसँग कुरा राखेँ, हाम्रो कृषि व्यवसाय आएर हेरिदिनुहोस्, हामीलाई प्राविधिक सहयोग दिनुहोस्, हामी आफ्नो लगानी गरेर हामी व्यवसाय सञ्चालन गर्दैछौँ, हामीलाई राज्यले कुनै सहयोग गर्न सकिरहेको छैन, त्यस्तो अवस्थामा हामीले राज्यलाई सहयोग गर्नुपर्छ, त्यो हामीले राज्यलाई सहयोग गर्ने अवस्थामा तपाईँहरूको भूमिका चाहिँ यहाँ महत्त्वपूर्ण हुन्छ भनेर कृषि विकास कार्यालयको हाकिम साहबलाई गएर भन्यौँ। सेवा केन्द्रमा तपाईँहरू समन्वय गर्नुहोस्, त्यहाँबाट चाहिँ उहाँहरू आएर हेरिदिनुहुन्छ भन्नुहुन्छ उहाँले। सेवा केन्द्रमा गयो भने हाम्रो त पिसाब गर्ने ठाउँ पनि छैन, यहाँ आएर चाहिँ हामी तपाईँको फिल्डमा कसरी भ्याउँछौँ, फेरि यत्रो 10वटा गाविस हेर्नुपर्छ, त्यहाँ चाहिँ हामी जानै सक्दैनौँ, आउनै सक्दैनौँ।
भनेपछि आउनुहुन्न। हजुर हस्,
र अर्को प्रश्न चाहिँ यहाँहरूलाई म के राख्न चाहन्छु।
हजुर मैले यहीँ रोकेँ तपाईँलाई। म अर्को एकजना सहभागीको विचार लिन चाहन्छु। चौथो लहरमा हजुर तपाईँको विचार लिन चाहन्छु।
म नुवाकोटबाट, मेरो नाम प्रेमबहादुर तामाङ। नुवाकोट जिल्लाकै कुरा गर्दाखेरि मैले पनि उहाँको सेवा कार्यालयमा क्षेत्रदेखि जिल्लासम्म धाउँदाखेरि पनि अहिलेसम्म मैले मेरो जाँदाखेरि बरु मेरो खर्च भएको छ 10 रुपियाँको मैले चाहिँ अनुदानको एउटा औषधि समेत पाएन। त्यस कारणले कृषिमा जुन लगानी भएको उहाँले जुन कुरा राख्नु भएको छ यो कुरोमा मेरो आपत्तिजनक छ। किन भन्दाखेरिमा अहिलेसम्म यहाँ चाहिँ उपस्थित हुनुभएका कृषकहरूले सेवा कृषि विकास कार्यालयबाट नपाउँदाखेरि लुइटेल सरलाई के कस्तो अनुभव भएको होला, यसको प्रश्न प्रस्टाउनु हुनको लागि अनुरोध गर्दछु।
हजुर हस्, न अनुगमन हुने रहेछ हेर्नुहोस्, न प्राविधिक खेतमा पुग्ने रहेछन्।
र त्यसपछि
कृषि मन्त्रालयलाई छुट्याइएको जुन छ त्यो चाहिँ खालि कर्मचारीलाई मात्र जाने?
होइन, यस्तो छ, त्यो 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 स्वाभाविक होइन, त्यसरी प्रश्न नराखियोस्। उहाँले भन्न खोज्नुभएको कुरा गएर निरीक्षण गरिदिए हुन्थ्यो, हामी व्यावसायिक हौँ, कृषक हौँ भन्ने किसिमको कुरो हो। यहाँहरूले नाम नामेसी किटानी गरेर निवेदन कृषि मन्त्रालयमा दिनुहोस्, त्यसको सोधखोज कृषि मन्त्रालयले गर्नेछ र तपाईँहरूका फिल्डमा जाने व्यवस्था मिलाउने छ। त्यो कुरो मैले यहाँ ग्यारेन्टी लिन सक्छु। अब अन्य कुराहरूको सन्दर्भमा व्यावसायिक किसानहरूलाई अहिले त्यो पहिले जस्तो मुलाको यति बिउ, त्यसपछि अर्को टमाटरको यति बिउ भन्ने किसिमसित हामीले सोच्नुपर्ने स्थिति छैन। यदि तपाईँहरूले स्पेसिफिक रूपमा फल्ना मितिमा फलानुले मैले बोलाउँदाखेरि यो नगएको भन्ने किसिमको कुरो तपाईँहरूले लिखित रूपमा अहिले गुनासो मन्त्रालयमा पनि व्यवस्थापनको व्यवस्था छ, त्यसरी आउनुहोस्, हामीले आखिरीमा केही कुराहरू गर्छौँ।
हरिरोकाजी केही बोल्न खोज्दै हुनुहुन्छ? हरिरोकाजी केही बोल्न खोज्दै हुनुहुन्छ?
मेरो विचारमा चाहिँ तपाईँको उहाँलाई डिफेन्ड गर्ने नै मेरो सोच आयो कि जस्तो के छ भन्नुहुन्छ भने हामीसँग भर्खरकै रिसेन्ट डाटा अनुसार चाहिँ 2300 परिवारका लागि एकजना जेटी वा जेटिए पर्छ, 2300 परिवारका लागि होइन। अनि तपाईँको चाहिँ त्यो मान्छे कसरी जान सक्छ? एउटा यो बडा गाह्रो कुरा हो, एकजना मान्छेले 2300 परिवार हेर्नुपर्ने भएपछि जानलाई गाह्रो हुन्छ। त्यसैले सबभन्दा समस्या भनेको हाम्रो कृषि मन्त्रालय जुन छ त्यो कृषि मन्त्रालयलाई व्यावसायिक वा काम कारबाही गर्न सक्ने, आफैले निर्णय गर्न सक्ने, किसान कहाँ जान सक्ने हामीले जब कृषि मन्त्रालयलाई बनाउँदैनौँ त्यो कृषि मन्त्रालयले त्यत्रो प्रभावकारी काम गर्नै सक्दैन। अहिले त तपाईँको अमेरिकनहरूले के भन्छन्?
तर अहिलेको बजेट त कृषिमुखी छ भनेर भन्नुहुन्छ नि महतज्यूले, हाम्रो अर्थमन्त्री।
हजुर होइन, उहाँले भन्नुभएको कुरालाई जस्तो अब उहाँले त यहाँ यो चाहिँ नि एउटा अहिले चाहिँ तेलमा यो पेट्रोलियम पदार्थमा एउटा मिसाउने पनि आएको छ, के त्यसको इथेनल। इथेनल भनेको चाहिँ तपाईँको मकैबाट बनाउने हो होइन। त्यो एकदम 20% अहिले बनाउनै मतलब त्यसमा मिसाउनै पर्छ, मिसाउनुहोस् भन्ने खालको आग्रह बजेटमा आएको छ। त्यो इथानल भनेको चाहिँ तपाईँको संसारभरि हिसाब किताब गर्ने हो भने सामान्य मान्छेको आहारा खोसेर बनाइएको जिनिस हो। त्यसले तपाईँको चाहिँ 78% मूल्यवृद्धि बनाएको छ देश के संसारभरि नै होइन।
हजुर, अघि मैले यो प्रसङ्गलाई यहीँ बिचमा रोकेर अघि उहाँले जुन 14% चाहिँ पुग्दैन हजुर
होइन होइन, म होइन त्यसमा आउँछु म। उहाँको स्ट्रक्चर, जुन स्ट्रक्चरको कुरा मैले संरचनाको कुरा गरेँ, हाम्रो कृषि मन्त्रालयको संरचना नबनाउने हो भने, त्यसलाई व्यवस्थित नबनाउने हो भने त्यो हुनै सक्दैन। जस्तो अहिले जति पनि हाम्रा कृषि कार्यालयहरू छन्, जिल्ला कृषि कार्यालयहरू, त्यसलाई चाहिँ रिसर्चमुखी बनाउनु पर्थ्यो, त्यसलाई काममुखी बनाउनु पर्थ्यो। तर त्यसलाई तपाईँको चाहिँ तलब चाहिँ खुवाउने होइन, तर कामका लागि त उसको कामै रिसर्चको हो। तर त्यो चाहिँ कृषि मन्त्रालय अन्तर्गत त्यो जिल्ला जुन कृषि कार्यालयहरू छन् त्यसलाई व्यवस्थित बनाउन सक्ने कुरा छैन एउटा, होइन।
नवीनजी केही बोल्न खोज्दै हुनुहुन्छ?
एकैछिन त्यसपछि दोस्रो अर्को जहाँसम्म उहाँको कुरा मैले भन्न खोजेको चाहिँ त्यो जति स्ट्रक्चरमा जाने पैसा हो त्यो पैसा चाहिँ तपाईँको माथिदेखि तलबाट बिस्तारै बिस्तारै माथिबाट चुङ्दै चुङ्दै झर्ने हो, त्यो तलसम्म पुग्दाखेरि 14% नै हो। त्यसको चाहिँ कुनै पनि हालतमा फर्किँदैन। फर्किँदाखेरि कसरी फर्किन्छ, कसरी पुग्छ भने जस्तो भन्नुहोस् न, एउटा जस्तो रिसर्चकै कुरा गर्दाखेरि कृषि कार्यालयको हाकिमले कमाउने पैसो पनि यता फर्केर आउँछ काठमाडौँमा, अनि त्यसपछि आएर तल अर्को एउटा मान्छे सामान्य मान्छे कहाँ पुग्ने पैसो पनि त्यो फेरि फर्केर काठमाडौँ आउँछ, विभिन्न तहबाट आउँछ, काठमाडौँ फर्केर आउँछ मात्र।
जसरी हुन्छ काठमाडौँमै त्यो पैसा आइपुग्छ भन्ने तपाईँको विचार। नवीन हाडाजी,
यो अहिले एकदमै गहकिलो विषयमा चाहिँ मतलब कुरामा चाहिँ हामी यो छलफल गर्दैछौँ। कतिपय हाम्रा यहाँ कृषक साथीभाइहरूले जुन कुरा राख्नुभयो त्यो एकदमै सान्दर्भिक कुरा छ, वास्तवमा यथार्थ त्यही हो भइरहेको कि हाम्रो जेठी जेठी साहबहरू चाहिँ पुग्न सक्नु भएको छैन विज्ञावत कुराहरू। र अर्कोतिर चाहिँ नि अहिले भर्खर चिरफार गर्नुभयो हाम्रो हरि रोकाज्यूले चाहिँ नि चिरफार गर्नुभयो यस्तो किसिमको कारणले गर्दा यो अवस्था हामी कहाँ छ भनेर भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो व्यक्तिगत धारणा दिन चाहन्छु कि हामी सबैले कृषक दाजुभाइहरूसँग पनि म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि र मैले जहाँ पनि मैले तालिममा जाँदाखेरि आफूले कुराहरू राख्दाखेरि मैले भन्न गरेको कुरा चाहिँ के हो भने हामीले अहिलेको हाम्रो यथार्थतालाई चाहिँ बिर्सनु भएन, हामी कहाँ छौँ। त्यसले गर्दाखेरि हजुर म त्यसैमा आउँदैछु, हो
तर हेर्नुहोस् न, अनुदान पनि जाँदैन किसान कहाँ, खेतमा प्राविधिक पनि पुग्दैनन्, तपाईँहरूले सहयोग चाहिँ कहाँ गर्नुहुँदो रहेछ खास?
म त्यसैमा आउँदैछु। म अहिले मैले चाहिँ अलिकता जोड दिन खोजेको कुरा चाहिँ के भन्दाखेरि हामीले काठमाडौँ वरिपरिको किसानहरूलाई मात्रै हेर्नु हुँदैन, उनीहरूले चाहिँ नि होल नेपालको कृषकलाई प्रतिनिधित्व गर्दैन है।
तर काठमाडौँ बाहिर त्यहाँनिर गरिदिनुहुन्छ जहाँ आवश्यक छैन, जहाँ 10वटा परियोजना त्योभन्दा पहिले नै लागि परेका छन् त्यहाँको जीवनस्तर उकास्नको लागि भनेर।
होइन, मलाई अलिकता भन्न दिनुहोस् अलिकता। हामीले समष्टिगत रूपमा नेपालका कृषक दाजुभाइ दिदीबहिनीको हामीले कुरा गर्दाखेरि जसले जस्तोसुकै भने पनि उहाँहरूको अवस्था चाहिँ नि हरेक दृष्टिकोणबाट वञ्चित हुनुहुन्छ, होइन, पढाइको दृष्टिकोणबाट, होइन, देख्ने कुराहरूबाट र धेरै रिसोर्सहरूका स्रोत साधनको कुराबाट उहाँहरू चाहिँ नि अलिक टाढा नै हुनुहुन्छ, होइन। केही हुनुहोला सहर बजारको वरिपरिका बाहेक। त्यो भएको कारणले गर्दाखेरि जब कृषि सम्बन्धी आयोजना अनुदानका कुराहरू आयो नि आउँछ, चाहे त्यो गैर सरकारी होस् चाहे चाहिँ नि सरकारी निकायबाट होस्, आउँदाखेरि त्यो आयोजना जसले सञ्चालन गरिरहेको छ नि, जसले कार्यान्वयन गरिरहेको छ, जुन निकाय जुन संस्थाले गरिरहेछ, अहिलेको यथास्थितिमा चाहिँ नि केही समयको लागि, अझ केही समयको लागि, केही वर्षको लागि चाहिँ नि ती आयोजना सञ्चालन गर्ने कार्यान्वयन गर्ने निकायमा चाहिँ एकदम भर पर्छ। उहाँहरूले चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्दै हुनुहुन्छ, उहाँहरूले एकदम सुझबुझसहित अलिकति भिजन अगाडि राखेर आयोजना सञ्चालन गर्नुभएको छ भन्दाखेरि साँच्चै नै कृषकलाई परेको जुन समस्या छ त्यहाँ पुग्न सक्ने सम्भावना प्रचुर हुन्छ। त अर्को कुरा चाहिँ के छ त भन्दाखेरि म कृषक दाजुभाइ दिदीबहिनीलाई के भन्छु भन्दाखेरि अनुदान चाहिँ आएन, हामी कहाँ, हाम्रो घर छेउमा पुगेन, त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले एकजना व्यक्तिगत होइन कि सामूहिक ढङ्गबाट चाहिँ नि सम्बन्धित कार्यालयमा गएर, जिल्लामा छौँ भनेदेखि जिल्ला कृषि विकास कार्यालय र हामीले के बुझ्नु पर्यो, चनाखो पनि हुनु पर्यो कि हामीले हाम्रो जिल्लामा चाहिँ नि कुन कुन निकायले आयोजनाहरू चलाइरहेका छन् भन्ने कुराको जानकारी पनि राख्नु पर्यो। र त्यहाँ चाहिँ नि हामीले
हजुर हस्, धेरै धन्यवाद। मैले यहीँ रोकेँ एकैछिन, म फेरि सहभागीहरूको विचार लिन चाहन्छु। यहाँनिर पहिलो लहरमै महिला सहभागीको हात उठेको देखेको छु मैले।
नमस्कार, मेरो नाम सुशीला प्याकुरेल हो, म काभ्रेबाट आएको। मेरो प्रश्न चाहिँ टेकप्रसाद लुइटेलजीलाई छ। हामीले व्यावसायिक रूपमा गाई पालन गरेका छौँ 20-25 लाख खर्च गरेर। पशुपालनका लागि अनुदान पाइन्छ भने कहाँ र कसरी पाइन्छ हाम्रो लागि?
काभ्रेमा जिल्ला पशु सेवा कार्यालयमा सम्पर्क गर्नुपऱ्यो पहिलो कुरा। र तपाईँहरूले अनुदानको सन्दर्भ अहिले के छ भन्दाखेरि जिल्ला पशु सेवा, जिल्ला कृषि विकास कार्यालयहरूले सानो सानो तालिमहरू होइन, केही जीविकोपार्जनमुखी र केही केही मात्रै जस्तो डेरी सम्बन्धीको जिल्ला पशु सेवा कार्यालयबाट पनि हुनसक्छ भने अन्यमा अब तपाईँहरू यो कृषि तथा व्यापार आयोजनामा कसरी मैले निवेदन दिनुपर्छ, कुन स्केलको चाहिएको हो, मैले अघि नै तपाईँहरूलाई स्केल भनिसकेँ होइन। 10 लाखभन्दा भित्रको हो भने एक किसिमको छ, 30 लाखसम्मको हो भने एक किसिमको छ, त्यसपछि 50 लाखभन्दा बढी 30 लाखभन्दा बढीको आफ्नो कत्रो हो व्यवसाय त्यो अनुसारको फर्मेटहरू त्यसमा भरेर लानुपर्छ भने त्यो 10 लाखभित्रको आफैले गर्न सकिने छ भने अरू अलि माथिल्लो व्यवसायको फेरि अलिकति व्यावसायिक कार्ययोजना सबै थोक बनाउँदाखेरि सामूहिक रूपमा गर्नुभएको छ भने सहकारी नै हो भने 50% अनुदान हुन्छ त्यो प्रोजेक्टको केही सीमाभित्र रहेर भने, व्यक्तिगत हो भने 30% मात्रै अनुदान हुने व्यवस्था छ।
हजुर,
सम्बन्धित जिल्ला पशु सेवा कार्यालयमा यहाँले सम्पर्क राखेर सबै कुरा बुझ्नुभयो र गर्नु खोज्नुभयो भने त्यसलाई समस्या नपर्ला। र त्यो कसरी जाने भन्ने किसिमका कुराहरू भने अब अध्ययन होइन, निवेदनै अलिकति कुनै कुनै अलि ठुलो परियोजनाको लागि अलिकति गाह्रो निवेदनहरू पनि छ, अरूको पनि सबैसँग सरसल्लाह सहयोग लिएर भर्नुपर्ने किसिमका कुराहरू पनि छन् भने त्यो 10 लाखभन्दा भित्रको प्याक्टको हकमा भन्दैछु है मैले, त्यो यहाँहरूले आफैले भर्न सक्ने किसिमको निवेदन छ।
त्यो आफैले चाहिँ गर्न सक्नुहुन्न तपाईँले। हरि रोकाजी, जस्तो उहाँले अनुदान पाइन भनेर जुन कुरा गर्नुभयो, खास अनुदान पाउनेहरू चाहिँ कस्ता हुन्छन्, कसले अनुदान पाउँछन्?
अनुदान पाउनेहरू चाहिँ तपाईँको लोवर मिडल क्लास भन्नाले निम्न मध्यमवर्गीय र मध्यमवर्गीय परिवारको मान्छेहरू मात्रै हुन्छन्। तल्लो स्तरको किसानसँग वा भनौँ न 3 महिना खाना पुग्ने मान्छेहरूसँग वा 6 महिना खाना पुग्नेसँग चाहिँ तपाईँको त्यस्तो खालको अनुदान प्राप्त गर्न सक्ने सम्भावना रहँदैन, वा कृषि मजदुर जो हो उसँग त झन् सम्भावनै रहँदैन।
नवीनजी, तपाईँहरू त त्यस्तै किसानको जीवनस्तर उकास्नको लागि भनेर परियोजनाहरू सञ्चालन गर्नुहुन्छ नि होइन?
हजुर हो,
खै त
हामीहरूले जुन बेनिफिसियरिजहरू सेलेक्सन गर्दाखेरि हाम्रो चाहिँ सबैभन्दा मुख्य हामी जेसी भन्छौँ, त्यसमा चाहिँ नि 50% 60% जति चाहिँ नि दलित जनजाति वर्गकाहरूलाई चाहिँ हामीले राख्नु नै पर्ने हुन्छ।
देखाउनको लागि मात्रै राख्नुहुन्छ कि साँच्चै नै दिनु पनि हुन्छ?
देखाउनको लागि होइन, पक्कै पनि होइन। तपाईँहरूले हामीहरूको डेटाबेसहरू हेर्नुभयो, हाम्रो आयोजनाको हेर्नुभयो भन्दाखेरि जहाँ चाहिँ नि हामीहरूले कार्यक्रम गरिरहेका छौँ त्यहाँ उनीहरूसँग नै हामी कार्यक्रम गर्ने हो।
हरिजी, यो साना किसानहरूलाई निम्न आय स्तर भएको तपाईँले भन्नुभयो, 3 महिना मात्रै खान पुग्ने किसानसम्म चाहिँ अनुदानका पैसाहरू कसरी आइपुग्छ?
एउटा यो प्याक्टले सहयोग गरेका 4वटा उत्पादन सहकारीहरूमा तपाईँ चाहिँ मैले रिसर्च गरेको थिएँ र त्यो हेर्दाखेरि मैले पाएको चाहिँ के हो भने सामान्य मानिसहरूको हातमा जस्तो तपाईँको चाहिँ एकजना दलित, एउटा त त्यो कोअपरेटिभको फर्मेटभित्र तपाईँको चाहिँ जमिन नभएको मान्छे सहकारीभित्र प्रवेशै गर्न पाउँदैन। सहकारीको सदस्य भयो भने पनि तपाईँको चाहिँ ऊ मूल निर्णय गर्ने ठाउँमा पुग्न सक्दैन। त्यसमा तपाईँको चाहिँ जस्तो 4वटा सहकारीको संरचना हेर्दाखेरि तपाईँको चाहिँ जस्तो उच्च वर्गका मान्छेहरू, जातका मान्छेहरू माथि, त्यसमा चाहिँ बिस्तारो क्रमशः तपाईँको चाहिँ त्यो मतलब जात घट्दै घट्दै गएर अछुतसम्म आइपुग्दाखेरि त्यहाँ निले हुने, अनि त्यसपछि महिलाहरूको सङ्ख्या तपाईँको चाहिँ एक्जिक्युटिभमा तपाईँको 5-10% भन्दा तलै मैले चाहिँ यो चाहिँ ठ्याक्कै होइन।
देखाउनको लागि मात्रै राखिएको हुन्छ उनीहरूको नाम भन्ने तपाईँ। ठुलाले पाउने, धनी किसानहरूले पाउने, साना गरिब किसानहरूले नपाउने चाहिँ किन?
हजुर होइन, यसको यस्तो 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 हो होइन, यसको कस्तो हो भन्नुहुन्छ भने यो चाहिँ पहुँचको कुरा हो।
फेरि त्यो पैसा चाहिँ गरिबकै लागि भनेर आउने पैसा गरिबले नपाउने चाहिँ किन?
त्यसैले त पहुँचको कुरा गर्ने भनेको पहुँच भनेको पढे लेखेको जान्ने मान्छे हुनु पर्यो, अनि त्यसपछि हाकिम, स्थानीय हाकिमलाई चिनेको हुनु पर्यो, स्थानीय हाकिमबाट माथि ठुलो हाकिमलाई चिनेको हुनु पर्यो। यसले तपाईँको स्तर निर्धारण गर्ने गर्छ।
हजुर हस्, म फेरि एकछिन सहभागीको विचार लिन चाहन्छु।
हजुर।
यहाँ धेरै हातहरू उठेको मैले देखेको छु, तर यो बिचमा धेरै अनुदान नपाएको कुराहरू आएको छ। अनुदान पाएका सहभागीहरू पनि पक्कै यहाँ हुनुहुन्छ। दोस्रो लहरमा टोपी लगाउने सहभागी हुनुहुन्छ।
मेरो नाम रामकृष्ण ढकाल हो। अनुदान भनेर यहाँले प्रत्यक्ष हातमा रुपियाँ लिएको भन्ने रूपमा सोच्नुभयो भने त्यो अलि भुल हुन जाला। मैले पाएको अनुदान भनेको कृषि विकास मन्त्रालयले मलाई ग्रामीण कृषि कार्यकर्ताको हैसियतमा उठाएको हो। मैले आज बिहान मात्रै मकवानपुरको एउटा किसानलाई चाहिँ गोलबेडामा मोजाइक भाइरस रोग लाग्यो, के उपचार गरौँ भनेर सोधेँ, उहाँलाई निःशुल्क उपाय बताइदिएँ। किन कृषि प्राविधिकहरू किसानको घर घरमा खेत खेतमा पुग्दैन भन्दा पशु स्वास्थ्य प्राविधिक गयो भने मेरो मोटरसाइकलमा तेल हालेको छ, मलाई फिस चाहिन्छ भनेर उसले फिस लिन्छ। यो कृषि प्राविधिकले फिसै पाउँदैन, किन जाने किसान घर? अनुदानबाट म किसानबाट अगुवा कृषक भएँ, तर अगुवा कृषक भएपछि किसानको घर बस्तीमा गएर सेवा गर्दा मैले मेवा नपाएपछि आफ्नै पेसा व्यवसाय गरेर खाने स्थितिमा पुगियो। अब मेरो निवेदन के छ भन्दाखेरि अहिलेको यो अनुदानका कार्यक्रमहरूबाट हजुरहरू अतिथिहरू तिनैजनाको आफ्नो कार्यक्रम होला, सक्षम कृषक या व्यावसायिक कृषक बनाउने चाहिँ के के योजनाहरू छन् त्यो योजना चाहिँ सुनेर जान पायौँ भने हामी पनि लाभान्वित हुन्थ्यौँ र हाम्रो समुदाय पनि लाभान्वित हुन्थ्यो।
हस्, धेरै धन्यवाद। यो प्रश्नको जवाफ म केही समयपछि लिनेछु, तर यो बिचमा म अरू सहभागीहरूको विचार लिन चाहन्छु। अनुदान पाउने सहभागीहरू हुनुहुन्छ भने कृपया
म नुवाकोटबाट आएको हो। मेरो नाम सोनाम लामा। म रेनबो ट्राउट माछा कृषक। हामीले एक गाउँ एक उत्पादन कार्यक्रम ओबिओबी कार्यक्रमभित्र अनुदान पाइरहेको कृषक भन्नु पर्यो। अब
त्यो अनुदान पाउनको लागि चाहिँ तपाईँले कस्तो खालको प्रक्रियाहरू अपनाउनु पर्यो, कतिको सजिलो थियो त्यो?
एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ यो केन्द्रीय नेपाल उद्योग वाणिज्य सङ्घबाट चाहिँ त्यहाँको संयोजक भएर जिल्लामा आउने रहेछ। जुन योजना चाहिँ अहिले रसुवा र नुवाकोटमा सञ्चालन भइरहेको छ, जसमा त्यो अनुदानहरू आउँछ, जुन अब नुवाकोटकै उद्योग वाणिज्य सङ्घमा आइपुग्छ त्यो रकम, जसमा नुवाकोट उद्योग वाणिज्यको अध्यक्ष चाहिँ संयोजक भएर त्यो रकम परिचालन हुन्छ। जुन रकम चाहिँ कृषक कहाँ भन्दा पनि त्यही समितिभित्र बिलाएको पाएको छु। किनभने हामीले जुन महसुस गरेको चाहिँ म पनि एउटा कृषक भएको नाताले हामी त्यहाँ गएर आफ्नो के कुरा दुःख व्यक्त गर्ने त कुरै जाओस्, हामी त्यहाँ उपस्थित पनि हुन पाउँदैन, किनभने निर्देशिकामै त्यो छैन अरे भन्ने कुरा उहाँले गर्नुहुन्छ।
भनेको किसानका लागि आएको अनुदानको छलफलमा किसान सहभागी हुँदैनन् भन्ने।
हुँदैनन् भन्ने कुरा।
हजुर, धेरै धन्यवाद तपाईँलाई।
हजुर।
म अरू सहभागीहरूको विचार लिन चाहन्छु।
मेरो नाम रामकुमार सुनवार, म धादिङ जिल्लाको नौबिसे गाउँ विकास समितिबाट र अहिले भर्खरै इजरायलमा कृषि प्रशिक्षणमा भाग लिएर आएको। मेरो प्रश्न चाहिँ हाम्रो टेकप्रसाद लुइँटेल सरलाई छ। यहाँहरू सधैँ कृषि मन्त्रालयबाट अनुदान मात्रै दिने कुरा गर्नुहुन्छ अनि अनुदान पाउने मात्रै कुरा गर्नुहुन्छ, तर उन्नत कृषिमा चाहने कृषकहरूलाई प्रयोगात्मक तालिम र बजार व्यवस्थापन गर्न किन सक्नुहुन्न? जहिलेसम्म तपाईँहरूले बजार व्यवस्थापन गर्न सक्नुहुन्न तबसम्म कृषक माथि उठ्न सक्दैन। त्यस कारणले मुख्य प्रश्नमै राज्यको ध्यान जाँदैन। त्यस कारणले अरू प्रश्नभन्दा पनि बजार व्यवस्थापन र कृषि तालिमको व्यवस्था किन गर्नुहुन्न? धन्यवाद।
टेकप्रसाद लुइटेलजी।
पहिलो हाम्रो ग्रामीण कृषि कार्यकर्ताको बडो मार्मिक उहाँले आफ्नो स्थिति पनि बताउनु भयो र उहाँ कमसेकम तालिम लिएर आफूले गर्ने किसिमको कुरो त गर्नुभएकै रहेछ।
जुन अघि सबै ठाउँमा बोलाएर आएनन् भन्ने किसिमको उत्तर पनि त्यतैबाट पनि जाला, तर सरकारी सेवा गरिसकिएको छु भनेपछि उहाँले भने जस्तै 2300कै घर जान नसके पनि त्यो भित्रका प्रतिनिधि 10वटाको घरमा जानुभयो भने पनि यो किसिमको कुरो पक्कै आउँदैन होला। मैले हाम्रा प्राविधिकहरूलाई त्यो किसिमको गर्छु।
38 लाख किसानहरू छन्, त्यतिले पुग्छ? त्यो सेवाले पुग्छ?
जस्तो तपाईँहरूलाई सप्तरीको कुरा गर्ने हो भने एउटा जेटिएले हेर्नुपर्ने 22 गाविस पर्छ भन्नु खोजेको, त्यो आफ्ना समस्या छन्। त्यसैलाई
त्यो समस्या छन् भने त्यो समस्या आजको मात्र समस्या त होइन होला।
हामीले सम्बोधन गर्नका लागि यस वर्षको कार्यक्रममा के भनेका छौँ त भन्दाखेरि एक गाविस, एक भेटनरी र एक कृषि प्राविधिक भन्ने किसिमबाट अब त्यो कसरी म्यानेज गर्न सकिन्छ भन्ने किसिममा पनि हामी जाँदैछौँ। एउटा त्यो सोच पनि ल्याउनै पर्ने छ र त्यो सोचमा अघि बढेका छौँ। जुन हाम्रो इजरायलबाट तालिम लिएर आउनुभएको साथी छ, उहाँले बजार व्यवस्थापनको कुरो र तालिमको कुरो गर्दै हुनुहुन्छ। हामी यी दुइटैमा लागिरहे परेकै छौँ। तालिममा पनि हामीले अब उहाँले 45 दिने तालिम, 51 दिने तालिम लिएर आउनुभएको भनेको पनि हाम्रै किसान हो होइन। यही वर्ष पनि हामीले 8000 किसानलाई त्यो तालिम दिँदैछौँ, 8000 यो वर्ष। भनेपछि अब त्यो भित्र को पर्ने नपर्ने भनेको देशभरिबाट 8000 भन्दाखेरि म परेँ परिनँ भन्ने कुरो पनि स्वाभाविक रूपमा रहला। र अब बजार व्यवस्थापनको त एउटा उत्पादन पछिको जहिले पनि चुनौती आइरहेछ हामीलाई होइन। पहिला दुध के भयो होइन, बिचमा के भयो होइन, अब यहाँ भर्खरै पनि अहिले अर्को विषय होइन, अस्तिबाट पनि अर्को एउटा विषय फेरि आइसकेको अवस्था छ भनेर।
किसानहरूले गोलभेडा र दुध बाटोमा फाल्नुपर्ने अवस्था सृजना भइरहन्छ।
र अब हाम्रो नुवाकोटको हाम्रो लामा भाइले के भन्नुभयो भन्दाखेरि त्यो उद्योग वाणिज्य सङ्घ मार्फत जाने कार्यक्रम पनि कृषि मन्त्रालयकै एउटा कार्यक्रम हो, त्यसमा त्यो साझेदारीमा काम भएको मात्रै हो। र जुन उहाँले प्रतिनिधित्वको कुरा गर्नुभयो कृषकको, मलाई लाग्छ त्यहाँभित्र एकजना कोही त पक्कै हुनुपर्छ। यदि नभएको भए त्यसको बारेमा हामी यसलाई सच्याएर त्यहाँ राख्ने व्यवस्था गरे भने पक्कै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
म फेरि सहभागीहरूको विचार लिन चाहन्छु। कर्णालीका सहभागीहरू हुनुहुन्छ भने कृपया। हजुर, पछाडि हात उठाउनु भएको छ एकजना,
नमस्कार, म धर्मेन्द्र अधिकारी, घर चाहिँ जुम्ला, हाल हिकास्ट कलेजमा बिएससी अध्ययनरत छु, कृषि पढ्दैछु।
भनेको कृषि पढ्दै हुनुहुन्छ।
मेरो प्रश्न टेकप्रसाद लुइँटेल सरलाई हो। उहाँहरू एउटा विद्यार्थीलाई 5 कक्षासम्म पढाउने, उसले एबिसिडी चिन्न जाने भने उसलाई चाहिँ डाइरेक्ट एमबिबिएस पढाउने, प्राइभेट स्तरको भए पनि त्यो विद्यार्थी एमबिबिएसमा पास होस् या फेल होस् त्यसको मतलब हामीलाई केही पनि छैन भने जस्तो लाग्यो। र अर्को कुरा, भर्खरै सरकारले बजेट ल्याएकोमा कृषि विकासको लागि चाहिने 5वटै कुराहरू, जग्गा, जल, अनुदान सबै कुराहरू भनिएको छ, तर आगामी वर्ष 2,55,000 मेट्रिक टन रासायनिक मल विदेशबाट आयात गर्ने भनिएको छ। यसमा गम्भीर आपत्ति छ मेरो। किन नेपालमा यति धेरै एग्रिकल्चरमा विकास गर्ने भनिन्छ तर सधैँ प्रत्येक जसो बजेटमा रासायनिक मल विदेशबाट मात्रै ल्याउने भनिन्छ? त्यसको लागि नेपालमै रासायनिक मल बनाउन सकिन्छ या सकिँदैन? यो बारेमा पनि प्रश्न छ मेरो।
हजुर, हस्, धन्यवाद। म अर्को एकजना सहभागीको विचार लिउँ यहाँनिर।
धन्यवाद।
मेरो नाम सीता दुवाडी लम्साल, म चाहिँ धादिङबाट आएको हो। म व्यावसायिक कृषि गर्न चाहन्छु, तर अहिले टेकप्रसाद सरले भन्नुभयो कि उत्पादन गरिसकेपछि मात्रै बजारको व्यवस्था हुन्छ भन्नु। जबसम्म बजारको व्यवस्था हुँदैन तबसम्म हाम्रो नेपालमा कृषि व्यवसाय कहिले पनि फस्टाउन सक्दैन मेरो महसुसमा। अन्त यो यहाँ उत्पादन भएको जस्तै गोलभेडा हुन्छ, दुध जन्य पदार्थ दुध हुन्छ, त्यसलाई चाहिँ किसानहरूले आन्दोलन गर्दा सडकमा ढोलेर एक दिन उहाँहरू तात्नुहुन्छ, उहाँहरूको माग कहिले पनि पुरा हुँदैन। तर कर्मचारीले चाहिँ आन्दोलन गर्यो भने एक दिन अथवा दुई दिन उहाँहरूले चाहिँ कार्यालयको काम रोक्नुभयो भने तत्कालै उहाँहरूको माग पुरा हुन्छ। किसानको माग कहिले पनि पुरा भएन, किन र यो किसानको माग कहिलेसम्म पुरा गर्न सक्नुहुन्छ? यो चाहिँ म टेकप्रसाद सरबाट चाहिँ मेरो प्रश्नको जवाफ लिन चाहन्छु।
हस्, धेरै धन्यवाद। टेकप्रसाद लुइटेलजी,
हस्, कर्णालीको साथी कृषि पनि पढ्दै हुनुहुँदो रहेछ। जुन मल कारखानाको कुरो गर्नुभयो, हामीले मल कारखाना यहाँ नखोल्न खोजेको होइन, तर एकपटक सम्भाव्यता अध्ययन पनि गराइयो। सम्भाव्यता अध्ययन गर्दाखेरि 400 मेगावाट अनइन्टरप्टेड भनेको कहिल्यै पनि लाइन नजाने गरी बिजुली चाहिने रहेछ, बिजुली चाहिने रहेछ।
त्यसो हुँदा त्यो हिसाबले कुरा गर्ने हो भने रासायनिक मल उत्पादन नेपालमा हुन सम्भव छैन।
नेपालमा अहिलेको यो 700 मेगावाट र कहिलेकाहीँ त्यही पनि 650 600मा आउने स्थितिमा नेपालमा मल कारखाना स्थापना गर्न अहिलेलाई फिजिबल छैन। अर्को प्राङ्गारिक मलको कुरो गर्नुभएको छ। हामीले अहिलेसम्म 18वटा प्राङ्गारिक मल कारखानाहरू लगभग स्थापना भइसकेको छ। तर जसरी रासायनिक मलको भोल्युम र तत्त्व धेरै हुने किसिमले प्रभावकारी हुन्थ्यो त्यो तत्त्वका हिसाबले भने अब यो माटो सुधार राम्रो हुने, तर मात्रा र फेरि ढुवानीका सबै कुराले गर्दाखेरि अहिले 18वटासम्म स्थापना भएको छ र यो वर्ष पनि 10-11वटा स्थापना गर्ने कार्यक्रम छ। म त्यो बोलेँ। र हाम्रो सीताजीको सन्दर्भमा मैले उत्पादन गरेर बजार खोज्नुपर्छ भन्नेको होइन, बजार खोजेर मात्रै उत्पादन गर्नुपर्छ भन्ने किसिमको कुरा ल्याउँदाखेरि हामीले अब कन्ट्याक्ट कन्ट्र्याक्ट फार्मिङ गरिसक्यो भने पहिल्यै मूल्य कति हो, त्यसपछि मात्रा सम्बन्धितले लिने कति हो भनेर उत्पादक र बजारसँगै लिएर गएर त्यो लिङ्कअप गर्न सक्यो भने त्यसले काम गर्छ। नभए अहिले सबैले भएको जतिले एकै थोक लगाउने, त्यसपछि एकैपटक फल्ने र त्यो समस्या आउने हुँदाखेरि त्यसले काम गर्दैन।
म फेरि सहभागीहरूको विचार लिन चाहन्छु यहाँनिर। बजार व्यवस्थापनको कुरा गर्दा तपाईँले के भन्न खोज्नु भएको छ?
नमस्कार, मेरो नाम खोजराज कटवाल हो। म विगत 13 वर्ष विदेशमा काम गरेर फर्केर, विशेष गरेर इजरायलमा काम गरेर फर्केर आएर म पनि टमाटर खेती गरिरहेको छु अहिले। मेरो प्रश्न लुइटेल सरलाई हो। हामीलाई विदेशमा बस्दाखेरि जुन खालको सिप सिक्यौँ, हामीले चाहिँ जे कुरा चाहिँ सिक्यौँ त्यो कुरा आएर हामीले नेपालमा लगायौँ र हामीलाई देखेर धेरै आज देशभरिका युवाहरू, शिक्षित युवाहरू सबैतिरबाट देशमा एउटा लहर जस्तो चाहिँ बनिएको छ कृषिमा। र सबै काम हामी जस्तै मान्छेले मात्रै गरिदियोस् र मन्त्रालयले के गर्छ, हामीले गर्ने पाटोबाट हामीले उत्पादन गर्ने हो। हामीले एउटै किसानले उत्पादन पनि गर्ने, बजारीकरण पनि गर्ने, विदेश पनि पठाउने, त्यो कुरा सबै कुरा हामीबाट मात्रै आशा हुन्छ कि। अर्को एउटा कुरा जुन यो हाम्रो आज साझा सवालको प्रमुख विषय छ अनुदानको। अनुदान कस्तो छ भने प्रसाद बाँडे जस्तो छ। मलाई के चाहिएको छ मलाई सोधेर अनुदान दिने व्यवस्था गर्नुपर्छ, अनि मात्रै त्यो प्रभावकारी हुन्छ। मलाई चाहिएको छ एक थोक अनुदान जे दियो त्यो चाहिँ हात थाप्दै चाहिँ जानुपर्ने चाहिँ प्रविधि कहिले अन्त्य हुन्छ?
हस्, धेरै धन्यवाद।
यो मेरो क्वेसन छ।
हस्, धेरै धन्यवाद। यो हात थाप्दै जानुपर्ने, आफूलाई जे चाहिएको छ त्यो मात्रै लिने, बाँकी चाहिँ नलिने भनेर भन्न सकिने अवस्था किन नआएको लुइटेलजी?
जुन अनुदानको कुरा गर्नुभएको छ, अहिले उहाँले भने जस्तै आफैले निवेदन दिने व्यवस्था छ। अनुदान जे दिन्छन् त्यही होइन कि हामीले अनुदान भनेको एउटा एमाउन्ट हुन्छ, त्यो एमाउन्टभित्र तपाईँलाई के सामान चाहिन्छ र के खरिद गर्ने भन्ने कुरो त त्यो निवेदनमा आफूले उल्लेख गर्ने हो भनिसकेपछि त्यो स्थिति नआउनुपर्छ। तर कुनै स्पेसल केसमा त्यस्तो परेको हो भने कहिलेकाहीँ कार्यविधिहरू भित्र नपरेको पनि हुनसक्छ, त्यसलाई सच्याउनु पर्ने आवश्यकता हुन्छ।
हजुर, यति धेरै समस्याहरू छन्, यो समस्या समाधानको लागि के गर्न सकिन्छ होला हरिजी? गुनासाहरू यति धेरै छन् कृषकका।
मेरो विचारमा तपाईँको चाहिँ दुई तिनवटा कुराहरू हेर्नु जरुरी छ जस्तो लाग्छ। जस्तै यो धादिङको मास्टरबाट कालीमाटीको बजारसम्म आउँदाखेरि 5वटा दलालहरू हुन्छन् बिचमा, होइन? अनि त्यो 5जना दलालहरूलाई तपाईँको छलेर किसानले उत्पादन गरेको सामान र तपाईँको चाहिँ यहाँ बजारमा अन्तिम उपभोक्ताले खरिद गर्नेको बिचको जुन अन्तर हो त्यो अन्तरलाई मेट्नको लागि सरकारले नयाँ खालको उयो मतलब कार्यक्रम तयार गर्नुपर्ने हुन्छ। दोस्रो, यहाँ उत्पादन गर्ने, जस्तो यो गोलभेडाकै कुरा आयो वा तपाईँको चाहिँ बिउ उत्पादन गर्ने सहकारीले बिउ उत्पादन गर्छ, तर अब यहाँ चाहिँ बिक्री गर्न सकिएन, पाइएन भने त्यसलाई अन्तर्राष्ट्रिय बजार कसरी खोज्ने भनेर नेपालको वाणिज्य मन्त्रालयले पनि प्रयत्न गर्नुपर्ने हो। त्यस्तै तपाईँको चाहिँ जस्तो प्रशोधन उद्योग के के हुन सक्छन् र त्यसलाई कसरी प्रशोधन गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुपर्ने हो। मैले त्यसैले अगाडि भने अनुदान दिनेहरूलाई के झट्ट लाग्यो अनि उनीहरू तपाईँको नेपाल सरकारको कृषि मन्त्रालयलाई बोलाएर हामी यो कुरामा अनुदान दिन्छौँ, तिमीले यसमा यो अनुसारको फर्मेट तयार गर भनिदिन्छन्। हामी त्यसैले गर्दाखेरि हाम्रो कृषि मन्त्रालयले आफै स्वतन्त्रै छैन। अनि कृषि मन्त्रालय आफै स्वतन्त्र नभएपछि उसले पनि तल किसानलाई के भनिदिन्छ भने हामी कहाँ यस्तो यस्तो प्याकेज आएको छ, तिमी त्यो प्याकेज अनुसार डिल गर्नको लागि प्रयत्न गर भन्छ। तलको मान्छेले त्यो कुरै बुझ्दैन। अनि अब तपाईँको चाहिँ छोरीको बिहा गर्नुपर्ने, भैँसी किनेर ऋण चाहिँ ल्याएर छोरीको बिहा गर्ने हुन्छ। ट्र्याकमा ल्याउने कुरा भनेको चाहिँ मैले अघि नै भने संरचनामै सबभन्दा बढी ध्यान दिनु पर्यो, होइन? नेपाल के हो, नेपालका किसान कहाँ छन्, उनीहरूको स्तर कहाँ छ, त्यसपछि आएर तपाईँको चाहिँ मान्छेहरूको सोचाइ कस्तो खालको छ, उसको शिक्षाको स्तर कस्तो छ, उसले चलाउन सक्ने प्रविधि कस्तो छ, यो कुराको एउटा हिसाब किताब गर्नु पर्यो। जस्तो त्यसलाई व्यवस्थित बनाउनको लागि योजना आयोगले अझ आफू व्यवस्थित हुन पर्यो, होइन? मन्त्रालयलाई व्यवस्थित बनाउनको लागि जस्तो कृषि कार्यालयमा एउटा कृषि कार्यालयले के सोच्नु पर्यो भने गोलभेडा लगाउँदा हुन्छ कि हुँदैन, लगायो भने त्यसलाई बिक्री गर्ने ठाउँ हुन्छ कि हुँदैन भनेर सोच्नु पर्यो। ट्राउट माछा लगायो भने त्यो माछा बेच्न सक्ने ठाउँ हुन्छ कि हुँदैन भनेर सोच्नु पर्यो। अब यत्रो तपाईँको चाहिँ जुन पैसा धेरै पैसा आयो भनेर तपाईँहरूले ठान्नु भएको छ, 6 खर्बको बजेट भएको ठाउँमा 40-43 अर्ब भने केही होइन। र हामी तपाईँको चाहिँ मैले अघि जुन भने 100मा 80जना मान्छे चाहिँ कृषिमा चाहिँ आधारित छन्, तिनलाई माथि उठाउनको लागि त्यति थोरै पैसाले हुन्छ? सिँचाइको व्यवस्थापनको कुरा गर्नु पर्यो, बजारको व्यवस्थापनको कुरा गर्नु पर्यो। बजार व्यवस्थापन भन्ने बित्तिकै तपाईँको बाटोघाटोको कुरा पनि चाहियो, होइन?
हजुर, यो सबै कुराहरू मन्त्रालय स्तरमा हुने समन्वयसँग पनि जोडिएका हुन्छन्।
मोटरेबल बाटो चाहियो। हजुर, यसलाई जोडिएका हुन्छन्। अब यो कुरा गर्नुपर्छ।
हजुर, हस्, मैले अन्तिममा नवीनजीको विचार लिन चाहेँ। उहाँले भने जस्तै गैर सरकारी निकायबाट गर्न सकिन्छ?
सबै जसले सुकै गरे पनि म फेरि उहाँ हरि रोकाज्यूकै म उसमा चाहिँ अलिकता कुरा थप्न चाहन्छु। हामीले कृषिको विकासको कुरा गर्दैछौँ। आज हेर्नुहोस्, कृषि मन्त्रालय एउटा छ, कृषिलाई चाहिने सबैभन्दा अपरिहार्य कुरा के हो? सिँचाइ। सिँचाइ भिन्दै मन्त्रालय छ। अनि कृषिका लागि एकदम अपरिहार्य त्यो नभई नहुने भूमि सुधार, भूमि सुधार अर्कै मन्त्रालय छ। भन्दाखेरि एउटै मन्त्रालयभित्रका विभिन्न निकायहरूसँग समन्वय गर्न त गाह्रो छ भने विभिन्न मित्रालय
हजुर, यो सबै मन्त्रालयहरूबीच समन्वय हुनु पर्यो भनेर भन्ने कुरा, तर तपाईँलाई चाहिँ सरकारी तवरबाट र गैर सरकारी तवरबाट अब के के भयो भने साँच्चै किसानको लागि भनेर छुट्याइएको जुन अनुदान छ त्यो मर्कामा परेका किसानले नै प्राप्त गर्न सक्छन्?
हो, त्यो अनुदानको लागि जति पनि दात्री निकाय अथवा सरकारी निकायबाट चाहिँ प्रस्तावनाहरू आउँछ, आउनेमा पहिला सुरु त प्रस्तावनाहरू नै एकदमै सरल हुनु पर्यो, किसानले चाहिँ बुझ्न सक्ने किसिमको हुनु पर्यो, त्यो पहिलो कुरा। दोस्रो कुरा, कसरी हुन्छ हाम्रा कृषक समूह अथवा कृषक सहकारीहरूको क्षमता अभिवृद्धि गर्न सक्ने, जसले गर्दाखेरि कृषकको आवाज चाहिँ बुलन्द होस् र उसले ए मलाई यो चाहेको हो भन्ने कुरा चाहिँ सही ढङ्गबाट सठिक ढङ्गबाट गर्न सकोस्। भन्नु मतलब हामीले के माग्ने त भन्ने कुरा नै अलिकता बुझाउन जरुरी छ। त्यो कृषकको स्तरमा त झन् जरुरी छ।
हजुर हस्, धेरै धन्यवाद। हजुर हस्, धेरै धन्यवाद। मैले आजको बहस यहीँ टुङ्ग्याउन चाहेँ। कृषकको नाममा छुट्याइएको बजेट कसरी साँच्चै किसानकोमा पुर्याउन सकिन्छ? तपाईँ आफ्नो विचार वा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेल मार्फत पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। इमेलमा हामीलाई प्रतिक्रिया दिने ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा कृषि मन्त्रालयका सहायक प्रवक्ता टेकप्रसाद लुइँटेल, विश्लेषक हरि रोका र कृषिविद नविन हाडा लगायत तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।